उदाउनुभन्दा अगाडिदेखि कुदाएको है, घाम उदाउनुभन्दादेखि अब अस्ताइ पनि सक्यो क्या। सरकारी गाडी भनेपछि त्यही हो क्या, लापरवाही हुन्छ क्या चलाइ भन्ने कुरो चाहिँ। Hey guys, welcome back to my YouTube channel. It's me Anil Chamlagai. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। अब हामी चाहिँ कहाँ जान आँटेको भनेर तपाईँलाई थाहा छैन होला। मुस्ताङ लाग्न आँटेको हामी चाहिँ, अप्पर मुस्ताङ, मुस्ताङ मात्रै होइन। यता सुनिल अङ्कल हुनुहुन्छ, यता आन्टी हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, पछाडि लुकिरहनु भएको छ। ल अब हामी एकैचोटि बाइकमा भेट्छौँ है। गाइस अब चाहिँ हामी लाग्न आँट्यौँ। अहिले भनेको चाहिँ 6 बज्नु लाग्यो है। सबै प्याक स्याक भइसक्यो। तपाईँलाई म एकपल्ट मेरो बाइक पनि देखाउँछु कस्तो के गऱ्यौँ भन्ने कुरो एकपल्ट हेर्नु होला। अघि कोल्ड स्टार्ट त अघि गरेको र पनि स्टार्ट गरिदिउँ है, एकदम अप्ठ्यारो छ। आम्मामा, यो चाहिँ मेरो बाइक बाँधेको है, यहाँ भारी छ। मैले एउटा ब्याग बोकेको छु। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बाइक है। ओम नमः शिवाय, जय पाथीभरा माता। राम्ररी जाइयो, राम्ररी आइयो, हाम्रो यात्रा सफल पारिदिनु पऱ्यो। जय मुक्तिनाथ। ल गएको मामी, अब हामी लाग्यौँ। सो गाइज अप्पर मुस्ताङ चाहिँ कति किलोमिटर रहेछ भनेर अब थाहा हुन्छ है। यहाँ ट्रिप वानमा चाहिँ 3470 देखाएको छ है। अनि अर्को पर्खिनु कति रहेछ टोटलमा देखाउँछु। टोटलमा 17,848 किलोमिटर छ। एकदम खाली छ है। अब यहाँदेखि भनेको कोशी ब्यारेज भनेको 124 किलोमिटर रहेछ। अब हामीले तेल चाहिँ हाल्ने कति पम्पहरू खुल्लै भएन। अनि त्यही हामी कोटीहोमा आइपुग्यौँ है। अब यता कन्काई माई यता हुनुहुन्छ। सो ढोगौँ एकपल्ट है। कन्काई माईले सबैको रक्षा गर्नुहोस्, हाम्रो यात्रा सफल पारिदिनुहोस् है। त्यही हो, हामी त्यही प्रे गर्छौँ। गाइज हामी चाहिँ दमक आइपुगेको छौँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ दमक बजार जाने मासतिर छ। हामी अब सिधै जान्छौँ यता पूर्व पश्चिम राजमार्ग। अनि हामी अब के हुन्छ भने नयाँ बाटो जाँदैछौँ क्या हामी, भनेको यो पूर्व पश्चिम राजमार्ग जाँदैनौँ हामी, सिधै एकैचोटि अब इटहरीबाट उँभो लागेर म के अरे अथवा होइन मदन भण्डारी राजमार्ग जान्छौँ। त्यो राजमार्ग अलिक नयाँ नयाँ हो नि त, अब हाम्रो घर अगाडि पनि जाने बाटो हो। अनि काम लगभग 95% भइसकेको रहेछ क्या, 95% काम चाहिँ बनिसकेको रहेछ। अनि अब हामी त्यही बाटो जान्छौँ। घाम पनि दामी लाग्यो यार, मौसमले लास्ट साथ दिएको छ हामीलाई।
सो गाइज अहिले चाहिँ हामी इस्ट वेस्ट हाइवे छोडेर होइन इटहरीदेखि 5 किलोमिटर परतिर एउटा कान्छी बजार भन्ने छ। यो कान्छी बजार हो। यहाँदेखि हामी माथि जानुपर्छ मदन भण्डारी राजमार्ग भेट्नको लागि।
चताराको धेरै नजिक आइपुग्यौँ है। अब चाहिँ हामी मदन भण्डारी राजमार्गतिर लाग्छौँ। हामी जाने भने यताबाट चाहिँ धरानतिरबाट आउँछ, यता कुन ठाउँ जान्छ थाहा छैन, तर यहाँदेखि सिधै गयो भने चाहिँ ठ्याक्कै चतारा पुगिन्छ है। तपाईँ देख्न सक्नुहुन्छ यो धाम यहीँ छ होइन, अनि सप्तकोशी पनि यहीँ छ क्या, ठ्याक्कै त्यहाँदेखि उतापट्टि सप्तकोशी छ अनि यतापट्टि धाम छ यही। अब हामी यो डिले डिल जान्छौँ, माथि उक्लिनुपर्छ हामी चाहिँ। गाइज हामी चाहिँ होइन खाजा खाने ठाउँमा आइपुग्यौँ। यहाँ कोशी होइन, यता सप्तकोशी त बगिरहेको छ सर देख्न सक्नुहुन्छ। उहाँ बोटहरू, उहाँ तल छ बोटहरू है। यो हाम्रो सप्तकोशी देख्न सक्नुहुन्छ, बवाल छ। उहाँ पर जेसिबीले बाँध लाउँदै रहेछ, त्यो बिगार भयो क्या पहिलाको साल, अनि त्यही भएर यहाँ यस्तो छ है। ठुलो छ नि आम्मामा, उहाँ पर छ पुल चाहिँ देख्न सक्नुहुन्छ। मान्छेहरू उहाँ पूजा पनि गर्दैछन्, यस्तै छ है।
सो अहिले चाहिँ हामी खाजा खाएर हिँडिसक्यौँ। त्यहाँबाट मदन भण्डारी राजमार्ग नछोडिकन हाकुवाई गर्ने हो। भेटौँडासम्म चाहिँ राम्रो बाटो रहेछ, त्यही बाटो आउँछौँ।
Welcome to Gaighat everyone. हामी ठ्याक्कै अहिले चाहिँ गाईघाट आइपुगेका छौँ है। सो this is Gaighat. यो चाहिँ प्रिदेव जोशीको घर गाउँ यसो भन्छ नि, हामीले लोखर लखर डुल्ने जस्तो। यो पनि प्रिदेव जोशीको लखर लखर डुल्ने ठाउँ होइन। यहाँ यो क्रस फायर त उडाउने प्रिदेव जोशीले, अनि ऊ त्यहीँ हो, त्यहाँ एकपल्ट प्रिदेव जोशीले सुट्टा सुट्टाको त्यो एड गरेको थियो नि त्यहाँ पर, त्यही हो। यो रहेछ है त्यो। ल गाईघाट ठुलै रहेछ होइन, बवाल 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 है। यस्तो अब उयो हुँदैछ अनि यत्रो हाइवे छ यार, त्यसै पनि भइहाल्छ नि राम्रो त। अब हामी कता जाने भनेपछि कता यतै सिधै जान्छौँ होला हामी विमान। यही हो गाईघाट सहर। ओ सेट सो मागु टुरुलप के हो यार आन्टी। ल बबाल बबाल बबाल। यो चाहिँ गाईघाट चोकै रहेछ। यहाँ घडी पनि चलिरहेछ क्या, चलिरहेको रहेछ घडी। सो गाइज यस्तै हो, रमाइलो भइरहेछ राइड। यही अहिलेको डुक रेस खेल्ने हामीसँग।
यसमा त जितिहाल्छ नि हाम्रो, यत्रो भारी नै भारी, उसको केही छैन। त्यो पछाडि मान्छे बसेको छ, कस्तो जता बाइक ढल्क्यो त्यतै ढल्किरहेको छ क्या त्यो केटी पनि। रुखहरूतिर पनि कलर सलर गरेर कस्तो दामी बनाइदियो के। आम्मा यार लास्टै बब्बा लाग्यो ला। घाम कता गयो, घाम कता गयो, my lord, जाडो हुन थाल्यो त फेरि। सँग रेस पो हान्ने क्या हौ। सरकारी गाडी भनेपछि त्यही हो क्या, लापरवाही हुन्छ क्या चलाइ भन्ने कुरो चाहिँ। पुलहरू बन्नु बाँकी रहेछ हो। मैले अहिले आइन्जेलसम्ममा 4-5वटा पुल बन्नु देखेँ, कतिवटा बनिँदै गरेको पनि देखेँ। अनि कुनै कुनै ठाउँ चाहिँ दबेको पनि रहेछ बाटो, बनाउँछ होला त्यो त है। अनि कुनै ठाउँ दबेको छ, कुनै ठाउँ बनाउँदैछ फेरि, एकपल्ट सकेर पनि बनाउँदै रहेछ। ल ठिक छ, राम्रै बनिँदैछ बनिन चाहिँ। अब यहाँदेखि पनि पुल बनिने होला सिधै माथिसम्मको। हामी कटारीमा छौँ है, ठ्याक्कै कटारीको स्टेडियम रहेछ यो, प्याराफिटहरू बनाएको रहेछ है, you can C here. अनि बवाल रहेछ कटारी चाहिँ। अनि कटारीदेखि सिधै यता चाहिँ विमान है। त्यो भाइहरू यहाँ खेल्दै रहेछन्, दामी रहेछ, दामी दामी गाइज, बवाल। सिन्धुली 70, काठमाडौँ 221, हेटौँडा 108 र कति हुन्छ 86 त्यति रहेछ है। ल लागौँ अब फेरि। हामी विमान आइसक्यौँ। अब हामी भनेको सिन्धुली जान्छौँ टक्कसँगले, सिन्धुली पुगेर त्यहाँदेखि हेटौँडा सिधै। हेटौँडा 136 किलोमिटर, काठमाडौँ 171, सिन्धुली 20 किलोमिटर। हामी सिन्धुलीसम्म जाँदा चाहिँ यस्तो ट्राफिक भेट्छौँ, गाडी भेटिरहेको छौँ हो। अनि त्यस पछाडि हामी मरिङ भन्नेबाट चाहिँ एउटा निक्लिने, त्यस्तो बाटो जान्छौँ हामी। सिन्धुली त्यही हो त, खाना खाने? ल यही त हो नि सिन्धुली बजार त कुन त यहाँ भित्र बजार। ल भनेपछि हामी बजारतिर जानुपर्ने भयो। यत्रो ठुलो बाटोमा कोही छैन, खालि दुईवटा बाइक छ है। कुदाउँदा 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 हैरान भइरहेको लागिसक्यो के। अघि त परको बाटोमा नि यस्तो धेरै गाडी त थिएन, योभन्दा अलिक धेरै नै थियो, तर यहाँ त गाडी नै छैन क्या, खाली छ। जति कुदाउँदा पनि हुन्छ यहाँ। टर्निङमा चाहिँ यसो हेर्नुपर्छ हो, अनि केही छैन है, आनन्द। चितवन अनि पुरै होइन, चितवनमा चाहिँ हुन्छ नि बाटोहरू पुरै बनिँदै रहेछ। अनि कुलेन पनि चलो मेरो गाडीको एक नम्बरमा कुदाइयो नि त, त्यही भएर पल्लो बाटो छिर्नुपर्ने रहेछ। यो बाटो छिलियो। चितवन मेडिकल कलेज यहाँ रहेछ, मेरो यता राइट साइडमा देख्न सक्नुहुन्छ यतापट्टि भवन सिएमसी कलेज। यही हो, यस्तै छ है, राइड भइरहेको छ। घाम भइन्जेलसम्म चाहिँ राइड हान्ने हो। नारायणी नदी है। र अहिले चाहिँ केही बोटिङहरू केही भएको रहेछ, गाडी साडी हालेर पूजासुजा गरे होला। अहिले चाहिँ केही रहेनछ होइन। घाम त डुब्नु लागिसक्यो भन्दा पनि माथि नै छ, अझै बादलले चाहिँ छेकेको छ। अनि हाम्रो अङ्कल आन्टीहरू कता जानुभयो, लुगाको हालत त कबाडी भयो। यस्तै थियो, अहिले पनि यस्तै बनाइरहेको छ क्या। आमामा काम भनेपछि 1.5 वर्षमा काम भएको भनेको यहाँ अलिकति नाला हालेछ, अनि अरू अगाडि अलिअलि नाला हाल्यो होला, त्यति हो, त्योभन्दा अरू केही काम गरेकै छैन क्या। म जस्तो यहाँ जस्तो त्यस्तै छ क्या। त्यति बेला त बरु अझै हिलो थियो बाटोहरू, अहिले त्यही सुकेर धुलो उडेको छ, त्यति मात्रै, अरू केही पनि छैन। छ्या नेपाल कसरी अनि उकालो लाग्छ यार। त्यही पनि महेन्द्र राजमार्ग अरे यार, यो त पूर्व पश्चिम राजमार्ग। धैट, यस्तो पनि हुन्छ यार। सेटको टाइम पनि भइसक्यो है। बिहान 5 बजीदेखि कुदाएको, खाजासाजा खाइयो, खानासाना खाइयो। हो बिहान अब हुन्छ नि, अब यो उदाउनुभन्दा अगाडिदेखि कुदाएको है, घाम उदाउनुभन्दादेखि अब अस्ताइ पनि सक्यो क्या। अब के कुदाएको कुदाइछौँ है, अब कहाँसम्म पुगिन्छ हेरौँ है। अनि सो आज चाहिँ पोखरा पुगिँदैन जस्तो लाग्यो मेरो यो विचारमा। Let's see अब के हुन्छ, गलिएको छ हो, भएन भने बाटोतिर पनि बस्नु सकिन्छ। सनसेट बवाल भइरहेछ हो, आफ्नो अगाडि टक्क ओरेन्ज कलरको ठ्याक्क बादलको ठ्याक्क अलिकति माथितिर छ, दुईवटा बादलले चेप्पाएको जस्तो हुन आँटेको छ। अब आम्मामा धुलो यार, यो बाटो कहिले बनाउनु?
एक डेढ साल अगाडि आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ। खालि अलिकति बिचमा हालेछ, त्यति मात्रै हो, अरू केही छैन। यो अलिअलि साइड साइडमा थपेछ। अनि यस्तो पाराले कहिले देश विकास हुन्छ यार। इन्डियाले चाहनु भने यो 2-4 महिनामा चेट, 2-4 महिनामा चेट बनाएर गाडी पो कुदाउँछ। झन् जापानतिर आउनु भने त एक रातमा सब गाडी कुदाइदिन्छ। बिहान 4 बजीदेखि स्टार्ट गरेको, 4 भनेपछि 12 घन्टा, 4 5 6 7 भनेपछि 15 घन्टा भइसकेको छ लगातार राइड गरेको। अझै मुगलिङ आइसकेको छैनौँ। यति धुलो खायो नि मा कसम यार।